महिलाहरूलाई सशक्त रूपमा अगाडि बढाउँ, महिलाहरू उद्यमी बन्न चाहन्छ भने केही मात्रामा चाहिँ सामाजिक मन्त्रालयबाट चाहिँ टेवा पुर्याउन सकुन् भन्ने कुरालाई चाहिँ मैले चाहिँ यो सामाजिक विकास मन्त्रालय चुज गरेकै हो। मेरो र मेरो सबै देशका नेताहरूको नतमस्तक निहुरेको छ। अब हामी बुझेका आमाहरूले यो चाहिँ वातावरण नगरौँ, हामी छोरा र छोरीलाई बराबर हिसाबमा चाहिँ हामी अगाडि बढ्नै पर्छ। हरेक महिलाहरू अगाडि बढुन् भन्ने चाहिँ मेरो चाहना हो। काठमाडौँ महानगरको उपप्रमुख हुँदै गर्दाखेरि पनि कति नारीहरू, कति बहिनीहरू, कति छोरीहरू चाहिँ मेरो अगाडि रुन आएको मैले देखेको छु। म आफै पनि 3 दिनसम्म म एकदम मेन्टली टर्चरमा थिएँ। त्यतिखेर एउटा नेतृत्व तहमा पुगिसकेकोलाई उद्यमी कसरी बनाउने त भन्ने कुरा पहिलो प्राथमिकता यतातिर चाहिँ हामीले ध्यान दिनुपर्नेहरू देखिएको छ। त्यसले शिक्षालाई पहिलो प्राथमिकता चाहिँ हामीले यसमा मैले चाहिँ दिएको छु। यो महान चाड तपाईँहरू सम्पूर्णलाई चाहिँ, नारीहरूलाई सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु। अब पहिलाको जस्तो जमाना होइन र भोकै बसेर त्यो पानी पनि नपिकन चाहिँ नबस्नु होला, किन त्यसले शरीरलाई बेफाइदा हुन्छ। हामी आध्यात्मिक तरिकाको हो, आध्यात्मिक तरिकाबाट नै हामी व्रत बसौँ र त्यसलाई चाहिँ म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र यो संस्थाले निकै नारीहरूलाई चाहिँ मतलब टेवा पुऱ्याएको छ। किनभने म आफू पनि एउटा नारी भएकोले म राजनीतिकमा एकदमै अगाडि बढिरहेको छु, तपाईँहरूले देखि नै राख्नु भएको छ। म काठमाडौँ महानगरको उपप्रमुख 5 वर्षको कार्यकाल चलाएर आएँ र त्यतिखेर महिलाहरूलाई मेरो सबैभन्दा विशेष चाहिँ महिला निकै कुराबाट पछि परेका कारणले म आफू पनि महिला भएकोले महिलालाई अगाडि बढ्न कतिको गाह्रो छ। समाज, परिवार सारालाई रिझाएर हामी अगाडि बढ्नुपर्ने, त्यसमाथि पनि विवाह भइसकेपछि छोराछोरीलाई आफ्नो बाटोमा उनीहरूको भविष्य बिग्रेला कि भन्ने पनि आमालाई चिन्ता हुन्छ। त्यो चिन्ता पनि लिएरै हामी अगाडि बढिरहेका हुन्छौँ। त्यस कारण चाहिँ हामी अगाडि बढेर जब हामी एउटा प्रमोट गरेर अगाडि बढिरहेको छ, त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ। हरेक महिलाहरू अगाडि बढुन् भन्ने चाहिँ मेरो चाहना हो। कसैको राजनीति गरेर अगाडि बढिन्छ, कुनै ब्युटिसियन भएर अगाडि बढिन्छ, कुनै आफ्नो पार्लरहरू चलाएर अगाडि बढिरहेको हुन्छ। महिलाहरू आर्थिकबाट चाहिँ एकदमै सशक्त अगाडि बढ्नु हुनुपर्छ, किनभने महिलाहरूमा सबैभन्दा चाहिँ अगाडि बढ्न नसक्नु नै आर्थिकको कारणले गर्दाखेरि। त्यसै कारणले मेरो लक्ष्य नै के छ भने आर्थिक क्रान्ति अब अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मेरो, जबसम्म आर्थिकमा महिलाहरू अगाडि बढ्न सक्दैन तबसम्म महिलाहरू अगाडि बढ्नै सक्दैन। त्यसैले मैले तपाईँहरूलाई एउटा कुरा के भने, मैले हरेक मेरो आफ्नो स्पिचमा चाहिँ के भन्ने गरे, एउटै आमाले जन्माएको हुन्छ त्यही छोरा र छोरीलाई, तर छोरालाई अंश पाइन्छ, छोरीले अंश पाउँदैन। यहीँनिर हाम्रो चुकेको छ कि सबैभन्दा हामी यहीँनिर चुकेका छौँ। त्यसैले अब हामी बुझेका आमाहरूले यो चाहिँ वातावरण नगरौँ, हामी छोरा र छोरीलाई बराबर हिसाबमा चाहिँ हामी अगाडि बढ्नै पर्छ। मैले मेरो छोरालाई अंश दिन्छु भने छोरीलाई पनि अंश दिने वातावरण हामी अब चाहिँ सुरुवात गर्नुपर्छ। त्यसपछि मात्र महिलाहरू चाहिँ नारीहरू अगाडि बढ्न सक्छन्, नत्र नारी अगाडि बढ्नै सकिँदैन। त्यसैले किन त भने अब शिक्षित त भइसकेको छ, तैपनि मेरो ठाउँमा म काठमाडौँ महानगरको उपप्रमुख हुँदै गर्दाखेरि पनि कति नारीहरू, कति बहिनीहरू, कति छोरीहरू चाहिँ मेरो अगाडि रुन आएको मैले देखेको छु। किनभने शिक्षित छन्, जब पनि छ, तर पनि उनीहरू पीडित छन्। त्यसकारण यो कुराबाट हामी मुक्त हुनुपर्छ। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, अब म सामाजिक विकास मन्त्रालय यो प्रदेशको सम्हालेको छु। धेरै कुराहरू त्यसमा छ। त्यसमा चाहिँ सामाजिक महिला, ज्येष्ठ नागरिक, अपाङ्गता र धेरै कुराहरू चेपाङ यसमा छोइएको। त्यसकारण यो कुरामा चाहिँ मैले विशेष ध्यान दिएँ, किनभने म महिला भएको कारणले अहिले हरेक सेक्टरमा मैले तपाईँहरूलाई जबै दिनु परेछ भने पहिलो प्राथमिकता महिलालाई दिनुपर्छ है भनेर मैले मन्त्रालयमा पनि अहिले भन्न सुरु गरिसकेको छु। किन महिलालाई पहिलो प्राथमिकता, अहिले पुरुषलाई राख्न गाह्रो हुन्छ नि, के पुरुषले महिलालाई, म आफै पनि 3 दिनसम्म म एकदम मेन्टली टर्चरमा थिएँ। त्यतिखेर म मन्त्रालय देला कि नदेला, किन मैले खोजेको मन्त्रालय फेरि यही सामाजिक विकास मन्त्रालय, किन म चाहन्छु राजनीतिक भनेको सामाजिक कार्य नै हो। एउटा कुरा नै सामाजिक कार्य नै भएको कारणले गर्दाखेरि म सामाजिक विकास मन्त्रालय नै मैले चाहेको महिलाहरूलाई सशक्त रूपमा अगाडि बढाउँ, महिलाहरू उद्यमी बन्न चाहन्छ भने केही मात्रामा चाहिँ सामाजिक मन्त्रालयबाट चाहिँ टेवा पुर्याउन सकुन् भन्ने कुरालाई चाहिँ मैले चाहिँ यो सामाजिक विकास मन्त्रालय चुज गरेकै हो। त्यसकारण अहिले हाम्रो तपाईँहरूलाई भन्नु पर्दाखेरि हामी हाम्रो देशमा जबसम्म मेटेरियल तयार गर्न सकिँदैन, जतिसुकै तपाईँलाई भन्नुपर्दा पनि आफ्नै देशबाट चाहिँ मेटेरियल तयार गर्न सक्दैन। जस्तै मैले तपाईँहरूलाई उदाहरण दिउँ, मैले ढाकाको साडी लिन चाहन्छु भने मैले हेर्छु 15,000 20,000 घटी छैन, तर त्यही 20-25 हजार चाहिँ मैले इन्डिया गएर गएर 3-4वटा साडी लिएर आउनु, किनभने त्यहाँ मेटेरियल छ, हाम्रो देशमा मेटेरियल छैन। त्यो मेटेरियल नभएको कारणले गर्दाखेरि हाम्रो हरेक वस्तु चिजहरू चाहिँ महँगो हुने कारण चाहिँ यो कारण हो। त्यसैले सबैभन्दा अब हामी एउटा नेतृत्व तहमा पुगिसकेकोलाई उद्यमी कसरी बनाउने त भन्ने कुरा पहिलो प्राथमिकता यतातिर चाहिँ हामीले ध्यान दिनुपर्नेहरू देखिएको छ। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, हामी यसमा लागेको छौँ। अब विशेष गरेर सामाजिक विकास मन्त्रालय शिक्षा पनि छोएको कारणले गर्दाखेरि अहिले मैले शिक्षालाई चाहिँ एकदमै यसपालिको यसै कारणले गर्दाखेरि मेरो र मेरो सबै देशका नेताहरूको नतमस्तक निहुरेको छ, किनभने यो राम्रो होइन। हाम्रो देशका छोराछोरीहरूको भविष्य बिगार्नु हाम्रो काम होइन। त्यसैले शिक्षालाई पहिलो प्राथमिकता चाहिँ हामीले यसमा मैले चाहिँ दिएको छु। त्यसकारण यसमा चाहिँ सबै शिक्षा पनि जोडेको, महिला पनि जोडेको, अपाङ्गता पनि जोडेको, ज्येष्ठ नागरिक पनि जोडेको कारणले यो सबै कुराबाट प्रमोट गरेर मैले के गर्न सकिन्छ तपाईँहरूलाई चाहिँ म निर्धक्क हुन मेरो तर्फबाट हुन सक्ने चाहिँ अघि भर्खरै भाइले भन्नुभयो बोलेर जानुहुन्छ, म बोलिसकेपछि चाहिँ म गर्ने मान्छे फेरि। त्यसकारण मैले गर्नुहुने मेरो ऐन कानुनमा टेकेर, किन अब म आएको कारणले बजेट बनिसकेपछि म आएको, तर पनि महिलाहरूलाई चाहिँ केही गर्नु मिल्छ कि भनेर मैले सोधेर आउँदाखेरि यो प्रोग्राम पहिलोचोटि मेरो तिजको प्रोग्राम चाहिँ यो पहिलोचोटि टेक्दै गर्दाखेरि मैले त्यहाँ सचिवज्यूहरूसँग पनि सोधेँ केही मात्रामा चाहिँ राखिएको छ भनेर भनेपछि मैले योभन्दा काठमाडौँ महानगरपालिकाको उपप्रमुख हुँदा धेरै दिन नसके पनि 1 लाख जति चाहिँ सहयोग गरे जस्तो मलाई मैले सम्झेको छु त्यो। त्यसकारण चाहिँ मैले बोलिसकेपछि चाहिँ मलाई एकदमै कसरी चाहिँ त्यो पुऱ्याइहाल्नु भन्ने चाहिँ छ। धेरै कुरामा अहिले महिलाहरूलाई चाहिँ टेवा पुर्याउने आर्थिक क्रान्तिबाट पहिला जस्तो आमा बुवाले डक्टर इन्जिनियरै बन्नु भन्ने छैन, राजनीतिकै गर्नुपर्ने पर्ने पनि छैन, उद्यमी भएर धेरै कुराहरू फ्याक्टरहरू छ। मैले पनि त्यस कारण चाहिँ अहिले हाम्रा यहाँ ब्युटिसियन बहिनीहरू आएको छ, अब उहाँले आफ्नो देशको नाउँ पनि आफूलाई पनि कसरी प्रमोट गर्ने भन्ने कुरामा मैले केही गर्न सक्छु भने म कहाँ welcome छ बहिनी, मैले सहयोग गर्न सक्ने मेरो तर्फबाट कहीँबाट टेवा पुर्याउन सक्ने, यदि प्रदेशबाट गर्न सक्ने सङ्घमा तपाईँहरूको लागि महिलाको लागि चाहिँ लड्नको लागि भिड्नको लागि म जन्मेकै हो जस्तो मलाई त्यस्तो लाग्छ। त्यस कारण तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ र यस कार्यक्रमको पनि उत्तर उत्तर प्रगतिको सफलताको कामना गर्दै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
हातहरू चाहिँ नलाइदिनुहोस् ल।
रेडियो आहा 104.5 मेगाहर्ज हेम सुवेदी सर यहाँ कतै हुनुहुन्छ भने अगाडि आसन ग्रहणको लागि अनुरोध गर्दछु, अथवा हुनुहुन्न भने म्याम हुनुहुन्छ भने पनि।